हेलो नमस्ते सबैजनालाई। फेरि पनि हामी हेलो नमस्ते सबैजनालाई। फेरि पनि हामी उपस्थित भइसकेका छौँ यति बेला लाइभ क्विज लिएर र अबको केही समय हामी रमाइलो गर्नेछौँ। र आज हामीसँग जम्मा 20वटा प्रश्न रहेको छ र लाइभ क्विजको स्पोन्सर रहेको छ, हाम्रो स्क्रिनमा पनि देखाइरहेको छ, रोजबर्ड मन्टेसोरी रहेको छ देवदह खैरेनीबाट। र यसै गरी होटल डिभाइन पिस रहेको छ। साथै साउथ कोरियाबाट हुनुहुन्छ सुभाष बगाले भाइले पनि साथ दिइरहनु भएको छ। यति बेला हामीलाई हाम्रो स्पोन्सर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै सम्पूर्ण स्पोन्सरलाई धन्यवाद दिन चाहन्छु यति बेला। र हामी यति बेला लाइभ क्विज लिएर उपस्थित भइसकेका छौँ। र सबैजनाले जसले हेर्नुहुन्छ सबैजनाले हाम्रो कार्यक्रमलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला कार्यक्रमलाई सेयर गर्नुभयो भने चाहिँ जति चाँडो सेयर गर्नुहुन्छ त्यति चाँडो नै हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। त्यसैले सबैजनाले सेयर गरिदिनुहोस् है त। कतिजनाले हेर्दै हुनुहुन्छ हामीलाई, सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला यति बेला भन्न चाहन्छु। र आजको हाम्रो स्पोन्सरहरू हुनुहुन्छ रोजबर्ड मन्टेसोरी रहेको छ र होटल डिभाइन पिस, अनि त्यसपछि रहेको छ सुभाष बगाले भाइले पनि हामीलाई आर्थिक रूपमा सहयोग गरेर एकदमै सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामी ढिला नगरिकन कार्यक्रम सुरु गर्नेछौँ, त्यसैले सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला है त। यति बेला को कसले हेर्दै हुनुहुन्छ हामीलाई सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनुहोस्। यति बेला हामीलाई हेर्ने साथीहरू बढ्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। हामी भर्खरै उपस्थित भइरहेका छौँ लाइभ क्विज लिएर। सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला र एकदमै छिटो चाहिँ धेरै साथीहरूसँग पुऱ्याएर चाहिँ हामीले एकदम कार्यक्रम चाहिँ ढिला नगरिकन कार्यक्रम सुरु गर्ने चाहिँ तयारी गरिरहेको हुँदा सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला है। र कार्यक्रम कस्तो आइरहेको छ, सबैजनाले आवाज आइरहेको छ या छैन सबैजनाले कमेन्ट गरिदिनु होला साथीहरू। ग्रुपमा सेयरमा, ग्रुपमा आफ्नो पेजमा जे जेमा हुन्छ सबैमा सेयर गरिदिनु होला भन्न चाहन्छु यति बेला। र हामी आज पनि लाइभ क्विज लिएर उपस्थित भइसकेका छौँ। यति बेला हामीलाई साथ दिँदै हुनुहुन्छ यति बेला हाम्रो स्पोन्सरहरू रहनुभएको छ रोजबर्ड मन्टेसोरी रहेको छ देवदह खैरेनीबाट। तपाईँको घरमा पनि सासानो बालबालिका हुनुहुन्छ भने पक्कै पनि त्यहाँ लगेर तपाईँहरूले चाहिँ बालबालिकालाई राम्रो शिक्षाको लागि जोइन गराउन सक्नुहुनेछ। त्यसै गरी होटल डिभाइन पिस रहेको छ खैरेनीबाट र हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ सुभाष बगाले भाइले साउथ कोरियाबाट पनि हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ रोजबर्ड मन्टेसोरीको फोटोहरू चाहिँ यहाँ प्ले भइरहेको छ। त्यहाँको कन्ट्याक्ट नम्बर पनि रहेको छ। तपाईँहरूको घरमा ससानो बालबालिका हुनुहुन्छ भने तपाईँहरू चाहिँ पक्कै पनि एकपटक गएर आफ्नो नानी बाबुको भविष्यको लागि चाहिँ बुझ्न सक्नुहुनेछ, त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू हामीलाई को कसले हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सेयर चाहिँ अनिवार्य रूपमा गरिदिनु होला भन्न चाहन्छु। यति बेला हामी अब ढिला नगरिकन एकदमै छिटो छिटो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामीसँग आज जम्मा जम्मी 20वटा प्रश्न रहेको छ। स्टार्ट भन्नुभएको छ सर नमस्कार, म पनि आएँ है। स्वागत छ, स्वागत छ इस्टर्न हटजी। तपाईँ एकदमै राम्रो खेल्नुहुन्छ, तपाईँलाई धेरै धेरै स्वागत छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो कार्यक्रममा रेगुलर रूपमा आइरहनु भएको पनि छ। अरुण अर्यालज्यू पनि यति बेला हामीसँग आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ कार्यक्रममा। लक्ष्मण साईजी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ कार्यक्रममा। साथै सम्पूर्ण सेयर गर्नुहुनेहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामीलाई दिपेन्द्रजीले नै हेर्दै हुनुहुन्छ, उहाँ पनि हाम्रो कार्यक्रममा रेगुलर रूपमा आइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरु गरौँ सर भन्नुभएको छ। हुन्छ हुन्छ, हामी सुरु गरिहाल्छौँ है त। ल ल, कमेन्ट गर्नु त, को को आउनुभयो को को आउनु भएन, हामीलाई हेर्दै त हुनुहुन्छ धेरैजनाले, कमेन्ट पनि गर्नुहोस् त को को आउनुभयो। र अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा रहेका छौँ। तसर्थ जसले सेयर गर्नु भएको छैन सबैजनाले सेयर गरिदिनु होला भन्न चाहन्छु यति बेला। र हामी अब ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अब हामीसँग आज जम्मा 20वटा मात्र प्रश्न रहेको छ र प्रत्येक प्रश्नको 1 पोइन्ट जोडिनेछ र प्रत्येक पोइन्टको तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। रु 10 को दरले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर प्राइज अथवा रिचार्ज जित्नको लागि चाहिँ तपाईँहरूले कम्तीमा पनि दुईवटा प्रश्नको सही जवाब सबैभन्दा पहिला चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। यो आजको नियम तपाईँहरूलाई बताउँदै म फेरि अब कार्यक्रमतर्फ लाग्दैछु। सबैजना रेडी हुनुहुन्छ होइन? रेडी हुनुहुन्छ सबैजना? को को रेडी हुनुहुन्छ सबैजना? रेडी लेख्नुहोस् त, रेडी रेडी। स्टार्ट स्टार्ट भन्नुभएको छ, म आएँ भन्नुभएको छ। ल ठिकै छ, स्वागत छ स्वागत छ। लक्ष्मणजी साईजीले ओके भन्नुभएको छ र सुरु भन्नुभएको छ, रेडी भन्नुभएको छ। ल ठिक छ, हामी अब कार्यक्रम सुरु गरिहाल्छौँ है त। ल हाम्रो आजको पहिलो प्रश्न रहेको छ तपाईँहरू सामु यस प्रकार रहेको छ, महजोडी भन्नाले कसलाई चिनिन्छ? पहिलो प्रश्न निकै नै सजिलो प्रश्न रहेको छ। महजोडी भन्नाले कसलाई चिनिन्छ? महजोडी भन्नाले कस कसलाई चिनिन्छ? उहाँहरूको नाम तपाईँहरूले लेख्नुपर्ने हुन्छ, त्यो पनि सबैभन्दा पहिला है। महजोडी भन्नाले कसलाई चिनिन्छ अथवा कस कसलाई चिनिन्छ? महजोडी भन्नाले कस कसलाई चिनिन्छ? यति बेला हामीलाई चाहिँ सही जवाफ आउने क्रम जारी रहेको छ। निकै अति नै सजिलो प्रश्न रहेको थियो र आशा छ सबैजनाले यसको उत्तर चाहिँ थाहा हुनैपर्छ, किन भन्दा एकदमै सजिलो प्रश्न रहेको थियो र सही जवाब पनि जसले कमेन्ट गर्नुभएको छ यति बेला देखिरहेको छ, सबैजनाले हामीलाई सही जवाब नै दिनुभएको छ र हामीले सबैभन्दा फर्स्टमा कसले सही जवाब दिनुभयो त्यो हेर्छौँ है त। र यति बेला हामीलाई पहिलो प्रश्नको सही जवाब सबैभन्दा फर्स्टमा दिनुभएको छ इस्टर्न हर्टज्यूले दिन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र साथै उहाँको खातामा 1 पोइन्ट जोडिएको जानकारी गराउन चाहन्छु यति बेला। र हामी अब ढिला नगरिकन दोस्रो प्रश्नतर्फ लाग्दैछौँ। दोस्रो प्रश्न तपाईँहरू सामु यस प्रकार रहेको छ। दोस्रो प्रश्न रहेको छ, सबै शरीर कालो हुने कुखुराको प्रजातिलाई के भनिन्छ? सबै शरीर कालो हुने प्रजातिको कुखुरालाई के भनिन्छ? सबै शरीर कालो हुने प्रजातिको कुखुरालाई के भनिन्छ भनेर हामीले यति बेला दोस्रो प्रश्न राखिरहेका छौँ। हेरौँ साथीहरू कसले सबैभन्दा फर्स्टमा सही जवाब दिनुहुन्छ या हुँदैन, हामी हेर्दैछौँ। सबै शरीर कालो हुने कुखुराको प्रजातिलाई के भनिन्छ भनेर हामीले यति बेला प्रश्न राखिरहेका छौँ साथीहरू। समय सकिसकेको छ यति बेला र हामीलाई जवाफ आउने क्रम चाहिँ आइरहेकै छ। र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ सरू आचार्य चापाकीज्यूले। उहाँको खातामा 1 पोइन्ट जोडिएको जानकारी गराउँदै उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्नेछौँ, तर त्योभन्दा पहिला जसले सेयर गर्नु भएको छैन कार्यक्रमलाई सबैजनाले सेयर गरिदिनुहोस् है।
र यति बेला हामीलाई को कसले हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस् त एकपटक। र अब हामी यति बेला ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ साथीहरू। त्योभन्दा पहिला हाम्रो आजको स्पोन्सर रहेको छ रोजबड मन्टेसोरी देवदह खैरेनीबाट रहेको छ भने यसै गरी हाम्रो अर्को स्पोन्सर रहेको छ होटल डिभाइन पिस रहेको छ देवदह खैरेनीबाट नै। र त्यसपछि अर्को स्पोन्सर रहनुभएको छ सुभाष बगाले भाइ हुनुहुन्छ साउथ कोरियाबाट, उहाँलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी अब ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछ। हामीसँग यति बेला दुईवटा प्रश्न सकिसकेको छ र तेस्रो प्रश्नमा हामी प्रवेश गर्दैछौँ साथीहरू। यति बेला सबैलाई यो कुरा जानकारी गराउँदै हामी तेस्रो प्रश्न सोधिहाल्छौँ है त। हिमाली जिल्ला नेपालमा कतिवटा हिमाली जिल्ला छन्? हाम्रो तेस्रो प्रश्न रहेको छ, नेपालमा कतिवटा हिमाली जिल्ला रहेका छन्? नेपालमा कतिवटा हिमाली जिल्ला रहेका छन् भनेर यति बेला हामीले प्रश्न राखिरहेका छौँ साथीहरू। सबैजना सबैभन्दा फर्स्टमा कसले सही जवाब दिनुहुन्छ हेर्नेछौँ। नेपालमा कतिवटा हिमाली जिल्लाहरू छन्? नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन् भनेर हामीले यति बेला प्रश्न गरिरहेका थियौँ र हेरौँ सबैभन्दा फर्स्टमा सही जवाब कसले दिनुभएको छ या छैन, हामी हेर्दैछौँ। हामीले यति बेला तेस्रो प्रश्न राखिरहेका थियौँ, नेपालमा कतिवटा हिमाली जिल्ला रहेका छन् भनेर। र यसको सही जवाफ रहेको छ, नेपालमा कतिवटा हिमाली जिल्ला रहेको छ, हिमाली जिल्ला छन् भनेर सोधेका थियौँ, 16वटा रहेको छ र सही जवाफ यहाँ कसैले पनि दिन सक्नु भएको छैन। यति बेला हाम्रो तेस्रो नम्बरको प्रश्न सकिसकेको छ र अब हामी ढिला नगरिकन चौथो प्रश्नतर्फ लाग्दैछौँ। त्योभन्दा पहिला जो जसले हेर्दै हुनुहुन्छ सबैजना सेयर गरिदिनु होला भन्न चाहन्छु। को कसले हाम्रो कार्यक्रमलाई सेयर गर्नु भएको छैन सबैजना सेयर गरिदिनुहोस्, आफ्नो प्रोफाइलमा सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला हामी अर्को प्रश्नको लागि सबैजना रेडी हुनुहुन्छ? 16 होइन 21 हो सर भन्नुभएको छ। हाम्रो चाहिँ यहाँ 16वटा नै देखिरहेको छ साथीहरू। र हामी ठिकै छ, हामी हेर्नेछौँ अब कतिवटा हो भन्ने कुरा फेरि एकपटक हेरेर कन्फर्म गर्नेछौँ अन्तिममा यसलाई। र पक्कै पनि यति बेला सबै 21 हो भन्नुभएको छ। ठिकै छ, हामी हेर्छौँ है साथीहरू, हेर्छौँ लास्टमा अन्तिममा यो यसलाई हेर्छौँ हामी पक्कै पनि। अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ र हाम्रो आजको चौथो प्रश्न रहेको छ, भौगोलिक हिसाबले नेपालको सबैभन्दा ठुलो निकुञ्ज कुन हो? भौगोलिक हिसाबले नेपालको सबैभन्दा ठुलो निकुञ्ज कुन हो? र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ सेफ फोक्सुन्डो भनेर दिपेन्द्र सिंहजीले हामीलाई यति बेला सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब ढिला नगरिकन हामी अर्को प्रश्नतर्फ लाग्दैछौँ। र कृपया हाम्रो कार्यक्रममा एउटै प्रश्नको जवाब चाहिँ दुई पटक नदिनु होला। अबदेखि यस्तो भयो भने चाहिँ दुईवटा जवाफ आयो भने चाहिँ हामी लिन सक्दैनौँ है। तपाईँको जवाफलाई सही भए पनि हामीले त्यसपछि कमेन्ट गर्नुहुनेलाई मान्यता दिन बाध्य हुनेछौँ। र यो कुरा जानकारी गराउन चाहन्छु यति बेला एउटै प्रश्नको दुईवटा जवाब कसैले पनि नदिनु होला भन्न चाहन्छु। र अब हामी पाँचौँ प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ है। पाँचौँ प्रश्न यस प्रकार रहेको छ, काठमाडौँलाई महानगरपालिका भनेर कहिले घोषित गरिएको थियो? काठमाडौँलाई महानगरपालिका भनेर कहिले घोषित गरिएको थियो? काठमाडौँलाई महानगरपालिका भनेर कहिले घोषित गरेको थियो? र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ लक्ष्मण साईजी हुनुहुन्छ। हामीलाई यति बेला निकै नै सही जवाब दिनुभएको छ। काठमाडौँलाई महानगरपालिका भनेर कहिले घोषित गरिएको थियो भनेर हामीले यति बेला प्रश्न राखेका थियौँ र 2052 साल 8 महिना 29 गते भनेर सही जवाब दिनुभएको छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। लक्ष्मण शाहीज्यू, उहाँको खातामा 1 पोइन्ट जोडिएको जानकारी गराउन चाहन्छु यति बेला। र अब हामी ढिला नगरिकन एउटै उत्तर दोहोऱ्याउन पाइँदैन, होइन पाइँदैन है सर, पाइँदैन, उत्तर नदोहोऱ्याउनु होला। किन भन्दा यहाँ त्यही कुरामा चाहिँ अलिकति साथीहरूको सुझाव आएको कारणले हामीले सबैको सल्लाह सुझावलाई लिनुपर्ने हुन्छ। त्यसैले केही साथीहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिइरहनु भएको थियो, त्यसैले हामीले यो नियम चाहिँ आज तपाईँहरू समक्ष राख्दैछौँ। र यति बेला हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ। र हामी अब ढिला नगरिकन अर्को प्रश्न राख्दैछौँ साथीहरू। एउटै त अम्बिका नेउपाने is watching भनेको छ यति बेला सेयर गरिदिनु होला कार्यक्रमलाई भन्न चाहन्छु। जो जसले हेर्नु भएको छ, सेयर गर्नुभएको छैन, सबैजनाले सेयर गरिदिनु होला र सेयर गर्नुभएकोले पनि ग्रुपमा सेयर गरिदिनु होला। यदि प्रोफाइलमा गर्नुभएको छ भने ग्रुपमा गरिदिनु होला, ग्रुपमा गर्नुभएको छ भने आफ्नो प्रोफाइलमा पनि गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो आजको स्पोन्सर रहेको छ होटल डिभाइन पिस देवदह खैरेनबाट रहेको छ। यसै गरी रोजबर्ड मन्टेसोरी पनि देवदह खैरेनबाट रहेको छ। साथै हाम्रो एकजना व्यक्ति पनि हुनुहुन्छ हाम्रो स्पोन्सर, सुभाष बगालेजी हुनुहुन्छ साउथ कोरियाबाट, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आजको ढिलो नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ र आजको छैटौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ, एपोलो अभियान केसँग सम्बन्धित छ? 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 यति बेला हामीले छैटौँ नम्बरको प्रश्न राखिरहेका छौँ साथीहरू तपाईँहरू समक्ष। र छैटौँ नम्बरको प्रश्न रहेको छ एपोलो अभियान केसँग सम्बन्धित छ भनेर। यहाँ एकदमै जवाफ आउने क्रम चाहिँ जारी रहेको छ यति बेला। र यति बेला यति बेला हामीलाई एउटा मात्रै सही जवाफ आएको छ, अन्तरिक्ष हो। खास यसको सही जवाफ चाहिँ अन्तरिक्ष भन्ने रहेको थियो। अन्तरिक्ष यात्रा भन्नुभएको छ, त्यसैलाई नै हामीले सही जवाफको रूपमा लिनुपर्ने हुन्छ। तसर्थ इस्टर्न हर्टज्यूलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ र हामी ढिला नगरिकन आजको अर्को प्रश्न राख्न जाँदैछौँ। त्योभन्दा अगाडि हामीलाई आज स्पोन्सर गर्ने हुनुहुन्छ रोजबर्ड मन्टेसरी रहेको छ देवदह खैरेनीबाट र त्यसै गरी देवदह खैरेनीबाटै रहेको छ होटल डिभाइन पिस, जहाँ मिठो मिठो परिकारहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। स्क्रिनमा पनि देखाइएको छ त्यहाँको सुविधाहरू। र त्यसै गरी हाम्रो सुभाष बगाले भाइ पनि हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ हाल साउथ कोरियाबाट हुनुहुन्छ। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ यति बेला। र यति बेला हामी हाम्रो सातौँ प्रश्न रहेको छ तपाईँहरू सामु। एक मिलाउन दिनु त अब मलाई भन्नुभएको छ, मिलाउनु पर्छ है, सबैजनाले मिलाउनु पर्छ। लाइटको फोकस अलिक कम भयो के? नवीन भाइ, यो सुटिङ चाहिँ होइन है नवीन भाइ, लाइटको फोकस सब मिलाउनलाई यो चाहिँ हाम्रो यत्तिकै लाइभ आएको कार्यक्रम भएको कारणले गर्दा लाइटको फोकसलाई खास त्यति ध्यान दिएको छैन। ल नेक्स्ट भन्नुभएको छ लक्ष्मण साईजीले, नवीन भाइले पनि सेयर गरिसक्नु भएको छ। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ विशाल आचार्यज्यूले पनि हेरिरहनु भएको छ, सही जवाब दिइरहनु भएको थियो उहाँले पनि। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ। र हाम्रो सातौँ प्रश्न रहेको छ यति बेला, बाराक ओबामा अमेरिकाको कतिौँ राष्ट्रपति हुन् अथवा थिए? बाराक ओबामा अमेरिकाको कतिौँ राष्ट्रपति थिए? बाराक ओबामा अमेरिकाको कतिौँ राष्ट्रपति थिए भनेर यति बेला हामीले प्रश्न राखिरहेका छौँ। बाराक ओबामा अमेरिकाको कतिौँ राष्ट्रपति थिए? बाराक ओबामा अमेरिकाको कतिौँ राष्ट्रपति थिए भनेर हामीले यति बेला प्रश्न राखिरहेका थियौँ र हेरौँ सबैभन्दा फर्स्टमा सही जवाब कसले दिनुहुन्छ, हामी चेक गर्छौँ है त। कसको छ अभिजित? यति बेला हामीलाई फेरि पनि सही जवाब सबैभन्दा फर्स्टमा दिनुभएको छ इस्टर्न हर्ज्यूले र उहाँको खातामा फेरि पनि एक पोइन्ट जोडिएको जानकारी गराउन चाहन्छु। यति बेला धेरै धेरै बधाई छ इस्टर्न हर्ज्यूलाई, रेगुलर हाम्रो कार्यक्रममा उपस्थित भएर यसरी नै सही जवाब दिएर आफ्नो खातामा पोइन्टहरू जम्मा गर्न सफल हुनु भइरहनु भएको छ। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ। र अब हाम्रो र हामी अब यति बेला सातौँ नम्बरको प्रश्न हामीसँगबाट सकिसकेको छ र अब हामी ढिला नगरिकन आठौँ नम्बरको प्रश्नतर्फ लाग्दैछौँ साथीहरू। आठौँ नम्बरको प्रश्न, नेट कसो र यति बेला आठौँ नम्बरको प्रश्न हामीसँग रहेको छ। महिला शिक्षा आठौँ नम्बरको प्रश्न रहेको छ है।
महिला शिक्षा कुन राजाको पालाबाट भएको थियो? यति बेला हामीले 8औं नम्बरको प्रश्न राखिरहेका छौँ। महिला शिक्षा कुन राजाको पालाबाट सुरु भएको थियो भनेर हामीले 8औं नम्बरको प्रश्न राखिरहेका छौँ। हेरौँ सबैभन्दा फर्स्टमा कसले सही जवाब दिनुहुन्छ या हुँदैन, हामी हेर्नेछौँ पक्कै पनि। र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ होइन, र यति बेला सबैभन्दा फर्स्टमा हामीलाई सही जवाब दिनुभएको छ दिपेन्द्र सिंहज्यूले दिनुभएको छ वीर शमशेर भनेर। र यसको सही जवाब रहेको थियो वीर शमशेर रहेको थियो। र 8औं नम्बरको प्रश्नको सही जवाब दिनुभएको छ दिपेन्द्रज्यूले, धेरै धेरै बधाई दिन चाहन्छु। र अब हामी ढिला नगरिकन 9औं नम्बरको प्रश्नमा जाँदैछौँ। साथीहरू, जसले हामीलाई हेर्दै हुनुहुन्छ सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। सकेसम्म धेरैजना भएर खेल्यो भने बल्ल रमाइलो हुन्छ, त्यसैले सबैजनाले कार्यक्रमलाई सेयर गरिदिनु होला। र अब हामी ढिला नगरिकन आजको 9औं नम्बरको प्रश्नतर्फ लाग्दैछौँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ तपाईँहरू सामु, नेपालले कहिलेदेखि पर्वतारोहण गर्न सुरु गरेको थियो? नेपालले कहिलेदेखि पर्वतारोहण गर्न सुरु गरेको थियो अथवा नेपालमा कहिलेदेखि पर्वतारोहण सुरु भएको थियो भनेर यति बेला हामीले 9 नम्बरको प्रश्न राखिरहेका छौँ तपाईँहरू सामु। पक्कै पनि यहाँ 1949 AD, 1949 AD ठिकै हो। इस्टर्न हर्ज्यू है सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ इस्टर्न हर्ज्यूले, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र हामी अब ढिला नगरिकन 10औं नम्बरको प्रश्नतर्फ लाग्दैछौँ साथीहरू। र यति बेला हामीसँग 10औं नम्बरको प्रश्न रहेको छ, यस प्रकार रहेको छ। वीर शमशेर प्राइम मिनिस्टर हो भनेको छ, ठिकै छ। त्यो अघिको क्वेसन रङ छ सर, प्राइम मिनिस्टर हो र होइन। ल, हामीसँग 10औं नम्बरको प्रश्न रहेको छ यति बेला, नेपालको पहिलो जलविद्युत केन्द्र कुन हो? नेपालको पहिलो जलविद्युत केन्द्र कुन हो? नेपालको पहिलो जलविद्युत केन्द्र कुन हो? 10औं नम्बरको प्रश्न रहेको छ यति बेला, नेपालको पहिलो जलविद्युत केन्द्र कुन हो? र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ लक्ष्मण साईज्यूले, फर्पिङ भनेर सही जवाब निकै नै अति सही जवाब दिनुभएको छ र सबैभन्दा फर्स्टमा दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ लक्ष्मण साईज्यूलाई। धेरैजना सही जवाब दिनुभएको छ तर अलिकति ढिला आएको छ सबैजनाको। र यति बेला उहाँलाई धेरै धेरै बधाई दिँदै हामी अर्को प्रश्नतर्फ लागिहाल्छौँ है त। विश्वमा हाम्रो 11औं प्रश्न रहेको छ, विश्वमा प्रथम जेट विमानको आविष्कार कहिले भयो? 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 हाम्रो 11औं नम्बरको प्रश्न रहेको छ यति बेला। हेलो हेलो दिपकजी भन्नुभएको छ, सुनिलजी हेलो हेलो, स्वागत छ तपाईँलाई कार्यक्रममा। कार्यक्रमलाई सेयर गरेर साथ दिनु होला है त। विश्वमा चाहिँ पहिलो जेट विमानको आविष्कार कहिले भयो भनेर हामीले यति बेला प्रश्न राखिरहेका थियौँ। हेरौँ सबैभन्दा फर्स्टमा कसले सही जवाब दिनुभयो या दिनुभएको छैन, हामी हेर्छौँ। र यति बेला हामीले सही जवाब देख्न सकिरहेका छैनौँ, कसैले पनि सही जवाब दिनुभएको छैन। यति बेला विश्वमा जेट विमानको आविष्कार, प्रथम जेट विमानको आविष्कार कहिले भएको थियो भनेर सोधिरहेका थियौँ र सही जवाब रहेको छ 1930 AD रहेको छ। कसैले पनि सही जवाब दिनु सक्नुभएको छैन यति बेला। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ। हामीसँग यति बेला 11वटा प्रश्न सकिसकेको छ। हामीले आज जम्मा 20वटा प्रश्न लिएर आएका छौँ र अब हामी 12औं नम्बरको प्रश्नमा प्रवेश गर्दैछौँ साथीहरू। ल 20 रुपैयाँ मार्न सफल भएको छु है भन्नुभएको छ। ल बधाई छ तपाईँलाई, मार्दै जानुहोस्। अझै छ प्रश्न हामीसँग 8वटा प्रश्न बाँकी नै रहेको छ, अझै तपाईँले मिलाउन सक्नुहुन सक्छ, त्यसैले प्रयास गर्नुहोला साथी। र सबैलाई सेयर गरेर धेरैसम्म चाहिँ पुऱ्याउनु होला। आफू आफू एक्लै एक्लै खेलेर एक्लै जितौँ भनेर खेल्नु भएको छ क्या सबैजना? ल ठिकै छ। अब हामी 12औं नम्बरको प्रश्नमा लाग्दैछौँ साथीहरू। यति बेला नेपालको सबैभन्दा पहिले स्थापना भएको वाणिज्य ब्याङ्क कुन हो? नेपालको सबैभन्दा पहिले स्थापना भएको वाणिज्य ब्याङ्क कुन हो? नेपालको सबैभन्दा पहिला स्थापना भएको वाणिज्य ब्याङ्क है, सबैभन्दा पहिले स्थापना भएको वाणिज्य ब्याङ्क कुन हो? नेपालको सबैभन्दा पहिला स्थापना भएको हो। र हामीलाई यति बेला सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ। यति बेला हामीलाई कति गाह्रो भएको स्पेलिङ लेख्न पनि छोटो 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 लेखिदिनु भएको छ सबैजनाले। ल अलि पुरा लेखौँ है, पुरा लेखौँ, आधा आधा लेखेर पाइँदैन। स्पेलिङ चाहिँ पुरा लेख्नु पर्यो, मिलेकोलाई हामीले विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। सबै साथीहरूको सल्लाहले चाहिँ हामीले स्पेलिङलाई चाहिँ प्राथमिकतामा राख्ने सोच बनाएका छौँ। त्यसैले र यति बेला हामीले सही जवाब मान्नुपर्ने हुन्छ। नेपाल ब्याङ्क लिमिटेड भनेर दिनुभएको छ। लक्ष्मण साईजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। लक्ष्मण साईजी मेरो मिलेको छ भन, मिलेको छ, तपाईँकै एन्सरलाई हामीले सही जवाब मानेका छौँ। किन भन्दा धेरैजनाले कसैले सर्टकटमा लेख्नु भएको छ भने कसैले त अति सर्टकटमा पनि लेख्नु भएको छ है। र अब हामी ढिला नगरिकन 13औं नम्बरको प्रश्नतर्फ लाग्दैछौँ साथीहरू है। होइन तपाईँको छ, फर्स्टमा छ है, तर यहाँ के भयो भन्दा तपाईँले स्पेलिङ चाहिँ लेख्नु भएकै छैन है, एनपिएल लेख्नु भएको छ, एनपिएल लेखेर पाइँदैन। किन भन्दा नेपाल त कमसेकम फुल स्पेलिङ चाहिँ पुरै लेख्नुपर्ने हुन्छ है। र अब हामी ढिला नगरिकन 13 नम्बरको प्रश्नतर्फ लाग्दैछौँ। धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? धौलागिरी हिमाल कुन जिल्लामा पर्छ? धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ भनेर यति बेला हामीले प्रश्न राखिरहेका छौँ।
र यति बेला हामीले सबैभन्दा फर्स्टमा हामीलाई सही जवाब दिनुभएको छ। स्पेलिङ। र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ दिपेन्द्र सिंहज्यूले फेरि पनि सही जवाब दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। म्याग्दी भनेर सही जवाब दिनुभएको छ। उहाँभन्दा अगाडि हुनुहुन्छ अरू पनि, तर स्पेलिङ बिग्रेको कारणले हामीले सही जवाबको रूपमा लिन सकेनौँ साथीहरू। र अब हामी ढिला नगरिकन 14 नम्बरको प्रश्नतर्फ लाग्दैछौँ। हामीसँग यति बेला 14 नम्बरको प्रश्न रहेको छ, चाइनाको राष्ट्रिय चरा के हो? चाइनाको राष्ट्रिय चरा के हो? चाइनाको राष्ट्रिय चरा के हो? आएको छ र छैन, आएन। खै। र यति बेला यसको पनि सही जवाब आउन सकेको छैन। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ है साथीहरू। हामीसँग अब जम्मा हाम्रो 14 नम्बरको प्रश्न सकिसकेको छ यति बेला र हामी अब 15 नम्बरको प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ। के आछ? ठिकै छ, यति बेला कसको आछ फर्स्टमा? ठिकै छ, सही जवाब आएको रहेछ है। नारायण बसालजीको सबैभन्दा फर्स्टमा सही जवाब आइरहेको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ यति बेला। र हामी अब ढिला नगरिकन 15 नम्बरको प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ। र 15 नम्बरको प्रश्न रहेको छ साथीहरू, कन्काई नदी कुन जिल्लामा पर्दछ? कन्काई नदी कुन जिल्लामा पर्दछ? हाम्रो 15 नम्बरको प्रश्न रहेको छ। कन्काई नदी कुन जिल्लामा पर्दछ भनेर हामीले यति बेला प्रश्न राखिरहेका छौँ। हेरौँ सबैभन्दा फर्स्टमा कसले सही जवाब दिनुहुनेछ। र यति बेला हामीलाई फेरि पनि सही जवाब दिन सफल हुनुभएको छ लक्ष्मण साईज्यूले झापा भनेर सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ साथीहरू। र अब हाम्रो 17 नम्बर 18 16 नम्बरको प्रश्न रहेको छ है। 17 नम्बरको प्रश्न हामीसँग यस प्रकार रहेको छ, बङ्गलादेशको मुद्रा के हो? बङ्गलादेशको मुद्रा के हो भनेर हामीले 17 नम्बरको प्रश्न राखिरहेका छौँ। बङ्गलादेशको मुद्रा के हो भनेर हामीले यति बेला प्रश्न राखिसकेका छौँ।
हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ। हामीले यति बेला प्रश्न राखेका थियौँ बङ्गलादेशको मुद्रा के हो भनेर, र हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ नारायण बसालज्यूले। उहाँलाई धेरै धेरै बधाई दिँदै उहाँको खातामा 1 पोइन्ट जोडिएको जानकारी गराउँदै म अर्को प्रश्नतर्फ लाग्दैछु साथीहरू। र सबै धेरैजनाले सही जवाब दिनुभएको छ। यति बेला हामीसँग अरुणा अर्यालज्यू पनि आउनुभएको छ र सुनिल गिरीज्यू पनि हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ यति बेला। कृपया सेयर गर्नुभएको छैन, कार्यक्रममा सेयर गरिदिनु होला है। र हामी 17औं नम्बरको प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ साथीहरू। 17 नम्बरको प्रश्न तपाईँहरू समक्ष यस प्रकार रहेको छ, इस्लामहरूले भगवानलाई के भन्दछन्? इस्लामहरूले भगवानलाई के भन्दछन्? इस्लामहरूले भगवानलाई के भन्दछन्? 17 नम्बरको प्रश्न रहेको छ यति बेला, इस्लामहरूले भगवानलाई के भन्दछन्? र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा हामीले स्पेलिङको कारणले गर्दा स्पेलिङ पनि हेर्ने गर्छौँ, त तसर्थ सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ। यति बेला हामीलाई घनश्याम बस्यालज्यूले सही जवाब दिनुभएको छ सबैभन्दा फर्स्टमा। उहाँलाई धेरै धेरै बधाई दिँदै हामी अर्को प्रश्नतर्फ लाग्दैछौँ। आज हामीसँग अब धेरै प्रश्न चाहिँ छैन है साथीहरू। हामीले 17 नम्बरको प्रश्न पनि राखिसक्यौँ। र 17 नम्बरको प्रश्न तपाईँहरू सामु यस प्रकार रहेको छ, गाउँ खाने कथाबाट रहेको छ, वरिपरि बसेर आँखा जुदाउने 12 जना मिलेर 3 भाइ कुदाउने के हो? वरिपरि बसेर आँखा जुदाउने 12 जना मिलेर 3 भाइ कुदाउने। यति बेला हाम्रो 18 नम्बरको प्रश्न रहेको थियो, वरिपरि बसेर आँखा जुदाउने 12 जना मिलेर 3 भाइ कुदाउने के हो भनेर हामीले गाउँ खाने कथाबाट प्रश्न राखेका थियौँ। यति बेला सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ, यसको सही जवाब रहेको थियो घडी। र सबैभन्दा फर्स्टमा दिन सफल हुनुभएको छ घनश्याम बस्यालज्यूले, फेरि पनि सही जवाब दिन सफल हुनुभएको छ। सबैभन्दा फर्स्टमा धेरैजनाले सबैभन्दा सही जवाब दिनुभएको छ र सबैभन्दा पहिला चाहिँ घनश्यामज्यूले दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिँदै उहाँको खातामा 1 पोइन्ट जोडेको जानकारी गराउन चाहन्छु। र 19औं नम्बरको प्रश्न अब हामी राख्दैछौँ तपाईँहरू समक्ष है। र हामी यति बेला 19औं नम्बरको प्रश्न राख्दैछौँ तपाईँहरू समक्ष। 19औं नम्बरको प्रश्न रहेको छ, नारायण गोपालको जन्म कहिले भएको हो? स्वर सम्राट नारायण गोपालको जन्म कहिले भएको थियो? स्वर सम्राट नारायण गोपालको जन्म कहिले भएको थियो? 19औं नम्बरको प्रश्न रहेको छ। यति बेला तपाईँहरू समक्ष एकदमै सजिलो प्रश्न रहेको थियो। स्वर सम्राट नारायण गोपालको जन्म कहिले भएको थियो? ओ दाई नमस्ते, मलाई स्वागत गरौँ भन्नुभएको छ सञ्जय कणेलजीको। स्वागत छ है, स्वागत छ तपाईँलाई। हाम्रो कार्यक्रममा आएर चाहिँ एकदमै शोभा बढाइदिनु भएको छ यति बेला सञ्जय कणेलज्यू हुनुहुन्छ। र यति बेला हामी सही जवाब सबैभन्दा फर्स्टमा कसले दिनुभयो चेक गर्छौँ है त। र यहाँनिर हामीलाई जवाफहरू चाहिँ दुईटा उमा आएको छ, इङ्ग्लिस र नेपालीमा दुवैमा आएको छ यति बेला। र हामी यति बेला हेर्दैछौँ है, सबैभन्दा फर्स्टमा सही जवाब कसले दिनुभयो, कसको छ अभिषेक? विक्रम सम्वत 1996 छ नेपालीमा, 1996 नेपालीमा, 39 इङ्ग्लिसमा। र यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ घनश्याम बस्यालज्यूले, धेरै धेरै बधाई दिन चाहन्छु। र हामी आजको अन्तिम प्रश्न राख्दैछौँ तपाईँहरूसमूह। र आजको अन्तिम प्रश्न रहेको छ, नेपालको सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? आजको अन्तिम प्रश्न रहेको छ, नेपालको सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो भनेर हामीले अन्तिम एकदमै सजिलो प्रश्न राखिरहेका छौँ यति बेला। र हामीलाई जवाफ आउने क्रम चाहिँ जारी रहेको छ, भट्टाभट भट्टाभट कमेन्ट आइरहेको छ यति बेला। र अब हामी हेरौँ सबैभन्दा फर्स्टमा कसको सही जवाब छ या छैन, हामी हेर्दैछौँ। सबैजनाले कमेन्ट गर्दै हुनुहुन्छ। सबले सेयर गरौँ भन्नुभएको छ सञ्जय कणेलजीले, सेयर गरौँ गरौँ, अब कार्यक्रम सकियो, ठिकै छ। नेपालको सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो भनेर हामीले यति बेला प्रश्न राखिरहेका थियौँ र यसको सही जवाब रहेको छ। धेरैजनाले कास्की भनेर यसको जवाब दिइरहनु भएको छ। सही जवाफ नै कास्की रहेको छ। र सबैभन्दा फर्स्टमा हामीलाई विशाल आचार्यज्यूले यसको सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई दिँदै आजको कार्यक्रम चाहिँ हाम्रो अब यहीँ समाप्त भएको छ। र जसले 2 पोइन्टभन्दा बढी आफ्नो खातामा जम्मा गर्न सफल हुनुभएको छ उहाँहरूले हाम्रो पेजमा आफ्नो कन्ट्याक्ट नम्बर म्यासेज गरिदिनु होला भन्दै आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जो कार्यक्रममा उपस्थित भएर सेयर गरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो अन्तिममा भयो भने हाम्रो सञ्जयजी आउनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिन्छ, समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।